रजत जयन्ती समारोहका सभापति म्याडम, यस समारोहमा उपस्थित एलबी राईज्यू, यस समारोहमा उपस्थित जीटीएका एक्जिक्युटिभ सभासद अरुण सिंहजी भाइ, सभासद मिलेश राईज्यू, सभासद ध्रुव बमजन सर, यस समारोहमा उपस्थित doctor Sujata Rani miss, Darjeeling University registrar, जीटीएका executive director Sonam Bhutia sir, Nipur Das madam NBU registrar, अनि यस समारोहमा उपस्थित सुमन पाठकज्यू, जो यस मिरिक कलेजलाई उहाँको एमपीसिपमा धेरै ठुलो योगदान रहेछ, आज मैले जान्नु पाएँ र उहाँहरूलाई पनि धेरै धेरै शुभकामना बधाई छ। Ex army ex service president Milan राईज्यू, पञ्चायत समितिका चेयरपर्सन कैलाश खवासज्यू, अनि यस कलेजलाई निर्माण गर्नु जति पनि फाउन्डर मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूको जुन सोच विचारले यो कलेज निर्माण गर्नुभयो र उहाँहरूलाई पनि धेरै धेरै शुभकामना टक्राउँदछु। अनि आज यो मिरिक कलेज निर्माण भएको पनि 25 साल पुगेछ। अनि जो 25 साल अघि जसले पनि यो कलेज निर्माण गर्ने सोच राख्नुभयो र उहाँहरूको सोचलाई पनि आज म यहाँबाट नमन गर्दछु। यस्तो 25 सालको अघि जति पनि मिरिकको विद्यार्थी नानीहरू आफ्नो भात खाएर कलेज पढ्नु पाउँदैन थियो, कतिजनाहरू अब कलेज पढ्नु सक्दैन थियो, कलेज पढ्नु आफ्नो गार्जेनहरूले पढाउनु पनि सक्दैन थियो र उहाँहरू स्कुल पछाडि लेफ्ट ओभर भएर बस्नु पर्थ्यो होला सायद। र त्यो सबै चिजलाई सोचेर जुन यो कलेज निर्माणमा जतिजनाले पनि योगदान दिनुभयो, त्यो योगदान सधैँ पनि मिरिकवासीले यसको मूल्याङ्कन हुनुपर्छ। र हाम्रो यो कलेजको प्रेसिडेन्ट बहिनीले जुन एउटा मैले देखेँ उहाँहरूको बोर्डमा नाम खोप्नु भएको छ, यो धेरै एउटा इतिहास बोक्छ त्यसले। हुन त सानो कुरो उहाँले तर ठुलो सोच राखेर काम गर्नुभएछ, त्यसले इतिहास बोक्छ र अहिले फ्रेममा पोख्नु भएको छ र त्यो सधैँभरि बस्ने गरी खोपिदिने म निवेदन पनि गर्छु उहाँहरूलाई। र यो शिक्षा भन्ने कुरा अब यसलाई कसैले रोक्नु पनि सक्दैन, छेक्नु पनि सक्दैन हेर्नुहोस्। अनि हाम्रो कम्युनिटी जहिले पनि हामी आइडेन्टिटी क्राइसिस भन्ने एउटा मानसिकतामा छ हाम्रो, तर मेरो लागि चाहिँ त्यो एउटा पोलिटिकल मानसिकता हो जस्तो लाग्छ मलाई चाहिँ हेर्नुहोस्। किन हामी भारतीय नेपालीहरू हौँ, भारतमा सबैले भोट कार्ड पाउँछ, हामीले पनि पाउँछौँ, भारतमा प्यान कार्ड पाउँछौँ, हामीले पनि पाउँछौँ, भारतमा पाउने भारतीयहरूले पाउने सबै कुरो हामीले सुख सुविधा हामीले पाउँछौँ। तर जहिले पनि अब पहाडमा राजनीतिक माहौल चल्दाखेरि हामीले हाम्रो आइडेन्टिटी क्राइसिस छ भन्ने जहिले पनि एउटा अगाडि ल्याउँछौँ। अब हाम्रो यहाँ भूतपूर्व सैनिकहरू बसिरहनु भएको छ, उहाँहरूले भारत देशलाई त्यत्रो योगदान दिएर भारतीय भएर आउनुभयो र हामी आफूले आफूलाई जहिले कन्फिडेन्स भएर हामी भारतीय नेपाली हो भन्नु सक्ने एउटा शानसँगले भन्नु सक्नुपर्छ। हेर्नुहोस्, हामी हौँ नि, हामीलाई कसैले सरकारले भनेको छैन हामीलाई कहिले पनि हेर्नुहोस्, तर जहिले पनि राजनीतिक माहौल आउँछ हामीले आफूले आफूलाई भन्दै गरेको हुन्छ। हेर्नुहोस्, यो आदत हामीले छोड्नु पनि पर्छ जस्तो लाग्छ। र यही मात्रै एउटा माध्यम हो, यही मात्रै एउटा माध्यम हो, शिक्षा मात्रै हो कि हाम्रो जातिलाई चिनाउने, हाम्रो जातिहरू, हाम्रो गोर्खा जातिहरू भारतको उच्च उच्च ओहदामा पुग्नुपर्ने र हाम्रो जातिलाई देशलाई चिनाउने भनेको शिक्षा बाहेक अरू केही छैन। हेर्नुहोस्, शिक्षा बाहेक केही पनि छैन। हेर्नुहोस्।
त्यही कारण म जति पनि यो शिक्षाको क्षेत्रको प्रोग्रामहरू मलाई बोलाउँछ, म 10वटा काम छोडेर म त्यहाँ पुग्छु। हेर्नुहोस्, किन म त्यहाँ पुगेको हुनुपर्छ। उहाँलाई मैले मेरो ठाउँबाट मैले यो जग्गामा छु अहिले। हो, उहाँहरू मभन्दा धेरै शिक्षित शिक्षित व्यक्ति यहाँ हुनुहुन्छ, त्यसलाई म अनर पनि गर्छु। हेर्नुहोस्, म सबै कुरो जानेर आउँछु, म कहिले पनि भन्दिनँ, नजानेको कुराबाट सिक्छु मैले। हेर्नुहोस्, म त मान्छेले मतदान दिएर म यो जग्गामा आएको, भोट दिएर आएको, मैले पिएचडी गरेर आएको होइन यो जग्गामा। हेर्नुहोस्, म डक्टरेट भएर आएको होइन यो जग्गामा। तपाईँहरूको अगाडि एउटा डेमोक्रेसीमा इलेक्ट्रो प्रोसेस छ, इलेक्ट्रो प्रोसेसमा इलेक्टेड भएर आएको म। अनि इलेक्टेड मेम्बरले सबै कुरो जान्दछ भने काहीँ केही संविधानमा पनि छैन। हेर्नुहोस्, तर नजान्ने कुरो जान्दिनँ भन्नु सक्नुपर्छ, बिग्रिँदैन, बिग्रिँदैन, हाम्रो आउने नानीहरूले दुःख पाउँदैन। हेर्नुहोस्, त्यही कारण जान्नेलाई चाहिँ राम्रोसँगले काम गर्नु दिनुपर्छ। जसले जान्दछ उसलाई काम गर्ने एउटा इन्भाइरोमेन्ट बनाउनुपर्छ, परिवेश बनाइदिनुपर्छ। हेर्नुहोस्, त्यस्तै 2017मा तपाईँहरूले मलाई याद छ, चिन्नु पनि हुन्छ सबै राम्रोसँगले। त्यो स्थितिबाट मलाई यो स्थितिमा आउनु धेरै गाह्रो थियो। अनि अगाडि पनि मेरो धेरै गाह्रो छ यात्रा, सजिलो छैन। हिजोको 2017देखि अगाडि चाहिँ हामीले भत्काउँथ्यौँ, जलाउँथ्यौँ, तोड्थ्यौँ, त्यो एकछिन रहेछ। तर बनाउनु चाहिँ यति गाह्रो रहेछ, यति गाह्रो रहेछ। बनाउँदा बनाउँदा पनि घरि खिर्की भएन भन्छ, घरि चुकुल भएन भन्छ, घरि बाटो भएन भन्छ, घरि सिँढी भएन भन्छ। हेर्नुहोस्, बनाउँदाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। अब यो चाहिँ अब पाहाडमा त टप क्लास वर्ल्ड एयर आर्किटेक्ट ल्याए मात्रै हुन्छ होला जस्तो लाग्छ घरिघरि चाहिँ म चाहिँ। हेर्नुहोस्, यो एउटा कल्चर छ। यो चाहिँ कसले कल्चर ल्याउँछ भने पब्लिकले भन्दैन, एउटा लिडरले अर्को लिडरलाई भन्ने प्रथा छ, डिस्क्रेडिट गर्ने। तर म गर्दिनँ कसलाई पनि डिस्क्रेडिट गर्ने कथा। एउटा परिवेश छ, अब त्यो परिवेशलाई पनि ठिक गर्ने म प्रयास गर्दैछु, कोसिस गर्दैछु। किनभने 2017देखिको यता जुन प्रकारले हामीले एउटा पहाडमा इन्भाइरोमेन्ट बनायौँ नि र स्वच्छ परिवेश बनायौँ नि, यो परिवेश फर्केको पछि नि मलाई विकास हेर्नु, मलाई बाटो घाटो नाली, मलाई त्यो त्यसमा त्यो अटो मोड प्रोसेस हो, त्यो बनिन्छै बनिन्छ नि। हिजो माटोको बाटो थियो भने त्यहाँ ढुङ्गाको बन्यो, आज अलकत्राको बन्यो, आज मिरिकमा सबै म्यास्टिक बन्यो, त्यो अटो मोड प्रोसेस हो। त्यो अनित थापाले बनाएको होइन, त्यो एलबी राईले बनाएको होइन, त्यो सरकारले बनाएको माध्यम मात्रै हो। हामी हेर्नुहोस्, त्यो हाम्रो तपाईँहरूको ट्याक्सले बनिएको बाटो हो, त्यसलाई म क्रेडिट लिनु चाहदिनँ। हामी त ढिलो पो भयौँ त बनिनुमा। किन ढिलो भयौँ भने तपाईँ र हामीले झगडा गरेको गरेकै गऱ्यौँ अन्त। ल 25 वर्ष अगाडि यहाँनिर सिपिएम गभर्मेन्ट थियो रहेछ, मैले बुझ्दाखेरि उहाँहरूको पालामा यो कलेज स्थापित भयो। त्यहाँबाट यता झगडा मात्रै भयो, के स्थापित भयो देखाउनुहोस् भन्नुहोस् त, भएन नि त। त्यहाँबाट यता झगडा मात्रै गरेर के भयो? 2017देखिको हामीले शान्ति भएकोदेखि नि वर्षमा एक एकजना युपिएससी क्र्याक गर्नु थाल्यो पहाडबाट। एभ्री इयर तपाईँहरूले हेर्नुहुन्छ रिजल्ट, हाम्रो नानीहरूले युपिएससी क्र्याक गर्नु थाल्यो, निट पास गरेर सबै मेडिकलहरू डक्टर्सहरू धेरै बनिनु थाले। अनि मलाई चाहिँ हेर्नुहोस्, 2017देखिको जुन मैले रिस्क लिएर निक्लेको थिएँ नि, यो नानीहरूको रिजल्ट आउँदा मलाई साह्रो खुसी लाग्छ। यही हो मेरो एचिभमेन्ट भन्ने जस्तो लाग्छ। हेर्नुहोस्, this is my achievement, यो चाहिँ मेरो एचिभमेन्ट हो। मलाई बिल्डिङ बनाएको, बाटो बनाएको मेरो एचिभमेन्ट होइन। तर म रिक्वेस्ट गर्छु म नानीहरूलाई, विद्यार्थीवर्गहरूलाई, तपाईँहरूको यो कलेज निर्माण सजिलो भएको छैन। यो कलेज निर्माणमा उहाँहरूले धेरै कसरत गर्नु पर्यो, धेरै सङ्घर्ष गर्नु परेको छ, सरकारलाई बुझाउनु परेको छ, सबै कुरो गर्नु परेको छ। र उहाँहरूले एउटा जुन सोच बनाएर कलेज निर्माण गरेको छ नि, मिरिकको विद्यार्थी नानीहरू, मिरिकको तपाईँहरूले यो बन्नेको निर्माणबाट तपाईँहरूले इतिहास रच्नुपर्छ अब यो कलेजबाट। अनि मिरिक वासीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले अब कलेज बचाउने तपाईँहरूको जिम्मेवारी हो। जति पनि मिरिकको हाम्रो स्कुलको हेडमास्टरहरू छ, आइसिएससीको, सिबिएससीको, गभर्मेन्ट स्कुलको, तपाईँहरू झट्टभन्दा मिरिक कलेजसँग बसेर तपाईँहरूको जिम्मेवारी हो नानीहरूलाई बुझाएर यो कलेजमा पठाउने। कलेजमा नानीहरूको रोल स्टुडेन्ट घट्दै रहेछ। हेर्नुहोस्, मिरिक कलेजमा पनि त्यही सर्टिफिकेट पाउँछ, सिलगढी कलेजमा पनि त्यही सर्टिफिकेट पाउँछ, कलकत्ता कलेजमा पनि त्यही सर्टिफिकेट पाउँछ है। हेर्नुहोस्, पढ्नेलाई कलेज होइन, पढ्नेलाई इन्भाइरोमेन्ट चाहिन्छ, जो इन्भाइरोमेन्ट हामीले बनाइदिएको छौँ। हेर्नुहोस्, र एउटा यो पर्सेप्सन छ हाम्रो कि हामी दिल्लीमा गएर पढ्यो भने ठुलो हुन्छौँ, बेङ्गलोरमा गएर पढ्यो भने ठुलो हुन्छौँ, सिलगढीमा गएर पढ्यो भने ठुलो हुन्छ। मिरिक कलेजमा छैन भने चाहिँ बाहिर जाउँ न।
तर मिरिक कलेजमा जुन सब्जेक्ट जुन फ्याकल्टी छ मिरिक कलेजमा पढ्नु थाल्नुपर्छ हामी। हेर्नुहोस्, यो कुरो चाहिँ हाम्रो मिरिकवासीले बुझ्नुपर्छ। हेर्नुहोस्, यो कलेज यो कुरो नभए यस्तो प्रकारले नानीहरू जुन प्रकारले घट्दैछ नि, त्यो घट्दै घट्दै गएपछि गभर्मेन्टले पनि त्यहाँ कति नानीहरू छ, त्यहाँ इन्भेस्टमेन्ट गर्नुपर्छ कि पर्दैन भन्ने प्रकारले सोच बनाउँछ नि त। किन नानीहरू छैन भने त्यहाँ इन्भेस्टमेन्ट गरेर के गर्ने हेर्नुहोस्। त्यही कारण यो अब यहाँनिर पनि हेर्नुहोस्, यहाँ सबै सेलेक्सन भएर आएको लेक्चररहरू छ, पढाउनु सक्ने सक्नेहरू छ, तर पढाउनेलाई चाहिँ स्टुडेन्ट छैन भने के पढाउनु मन लाग्छ लु भन्नुहोस् त। कलेज जानु पनि अल्छी लाग्छ। जस्तै हामी नेताहरू हो, नेताहरूलाई गएर मान्छे छैन भने बोल्नु पनि मन लाग्दैन हामीलाई, त्यो कहिले निक्लिनु त्यहाँबाट भनेको जस्तो हुन्छ। त्यो मैले भने हाम्रो प्रोफेसन वाइज त्यो हो नि त। र त्यहाँबाट उहाँहरूले नानीहरूले पढेर राम्रो राम्रो रिजल्टहरू निकाल्दैन, उहाँहरूलाई अझै जोस चल्छ। हेर्नुहोस्, आज यो प्रोग्राम उहाँहरूले जुन गर्नुभयो यो हाम्रो लागि होइन, नानीहरूलाई अझै राम्रो होस् भनेर किन उहाँहरूले प्रोग्राम गरेको कारण अझै यहाँनिर मिरिक कलेजमा हामीहरू आउँछ, अरूहरू आउँछ र मिरिक कलेजलाई केही गरिदिन्छ भनेर उहाँहरूले प्रोग्राम गर्नुभएको हो। त्यही कारण म अघि एलबी राईज्यूको भाषण सुनेँ, सबै कुरो मैले भनेको चाहिँ यहाँ हुन्छ भनेर जानुहोस् है भनेर भन्दै थियो। अब एलबी राईज्यू सिजन पोलिटिक्स नबोली कति वर्ष खाइसक्यो। अब सिपिएम सरकार आउँदा पनि एलबी राई, जिएनएलएफ सरकार आउँदा पनि एलबी राई, गोजा मोमो आउँदा एलबी राई, प्रजातान्त्रिक मोर्चा आउँदा पनि एलबी राई। हेर्नु, जन्मिँदै यो बोकेर आएको उहाँ बुढो हो। तर उहाँ त्यसै जितेको होइन होला नि त, उहाँले पनि केही न केही गरेर जितेको होला नि त, भोट पाएर जितेको नि त, नोमिनेटेड होइन नि त। बुझ्नु भएन? एक्सपिरियन्स काउन्ट्स भन्छ नि, एक्सपिरियन्स काउन्ट्स। हेर्नुहोस्, अस्ति नै मैले आरबी राई सरको भाषण सुने, मतलब भाषा दिवसको, यस्तो मिठो बोल्नुभयो, यस्तो तपाईँहरूले पनि त्यो हेर्नुहोस्, त्यो फुल भिडियो छोडिदिएको छ, बेलुका हेर्नुहोस्, लामो छ। मतलब उहाँले बोलेको मैले अहिलेसम्म यसरी बोल्दाखेरि म त्यसै छटपटे मान्छे हो, पहिला चाहिँ बस्दै बस्दै थियो कुर्सीमा, आजकल बस्नै पर्छ अब यो पोस्टमा आएर, उपाय छैन मेरो। तर बस्यो भने भाषण सुनेपछि मलाई हुन्छ नि, अब अहिलेको भाषण त के हुन्छ भने अब नहुने नहुने कुराहरू मात्रै भन्छ नि त, कति सुने, कहिलेदेखि सुनेको के हुँदै हुँदैन भाषणले। अहिलेको लिडर पनि त्यस्तै हुन्छ, मान्छे पनि त्यस्तै हुन्छ। हेर्नुहोस्, हामी कता बोल्छौँ कता सुन्छौँ भइरहेको हुन्छ, भोट फेरि कता जान्छ थाहा पनि पाउँदैन, सबैले निक्लेर भाइ लो है योपालि चाहिँ भन्छ, भोट अर्कै भइरहेको हुन्छ। त्यो it's a democracy क्या अब। तर मलाई मजै लाग्छ, हामी हारे पनि जिते पनि लास्टमा गएर मजाले हिँड्दै गरेको हुन्छौँ नि त। हार्दाखेरि पनि झगडा हुँदैन, जित्दाखेरि पनि झगडा हुँदैन। तर it's environment, एउटा परिवेश फर्क्यो नि त पाहाडमा, डेमोक्रेसी फर्क्यो नि त। नभए त पाहाडमा त आफ्नै जाति लडाइँ गरेको गरेकै हुन्थ्यो नि त। अहिले त सबभन्दा गाली मै खान्छु, म सक्क सक्क गर्छु, केही पनि हुँदैन। अन्त मेरो त पेसेन्स लेभल यति हाई भइसक्यो, योगा गरेर जस्तो हुन्छ, जति भेट्दा पनि केही पनि हुँदैन। अब 2017मा कस्तो त भेटेको छ, यहाँ भएको बसेकोले त 90%ले दिएको होला मलाई। तर it will take time, समय लाग्यो नि। तर मैले बुझाउँदै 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 मैले भोट जित्नु भनेको चाहिँ मैले कुर्सीको लागि होइन, मैले विचारको लडाइँमा भोट जितेको। हेर्नुहोस्, जुन मैले विचार रोप्दैछु नि पाहाडमा, त्यसको म हार्दाखेरि पनि आत्तिँदिनँ, जित्दाखेरि पनि आत्तिँदिनँ भन्छु नि। मैले यो विचार जुन मैले लिएर हिँडेको छु त्यो विचारको अभियानमा निक्लेको म, यो मेरो वैचारिक लडाइँ हो। म इलेक्सन लड्दाखेरि खुसी, जित्दाखेरि खुसी हुने, हार्दाखेरि आफू कति हारे कति जिते तपाईँहरूले देख्नुहुन्छ त, तपाईँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ। यो वैचारिक लडाइँमा निक्लेको म, यो वैचारिक लडाइँमा, र यो वैचारिक लडाइँमा जित्दाखेरि चाहिँ मेरो विचार रोपिँदैछ पाहाडमा भन्ने जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यही कारण जुन एलबी राईले ज्यूले भन्नुभएको थियो कतिवटा प्रपोजल सही पनि हो र यो बाटो बिग्रेको छ, बनिन्छ। र म यस एरियाको सभासदलाई रिक्वेस्ट गर्छु, तपाईँले छिटोभन्दा छिटो हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टको हाम्रो एक्जिक्युटिभ डाइरेक्टर पनि आएको छ, र तपाईँले यो कलेज एरिया तपाईँको इलेक्ट्रिकल एरिया रहेछ र तपाईँले कलेजमा बसेर के पुग के अपुग छ तपाईँले बेसी ध्यान यहाँ दिनुहोस्। हेर्नुहोस्, यहाँ चाहिँ यो शिक्षाको खेती गर्ने ठाउँ हो र यहाँ चाहिँ ठिक गर्नुपर्छ हामीले। हाम्रो नानीहरू आउँदाखेरि आउँ आउँ लाग्ने बनाउनु पऱ्यो नि त, इन्भाइरोमेन्ट क्रिएट गरिदिनुपर्छ। हेर्नुहोस्, अनि सायद एलबी राईज्यूलाई अलिकति थाहा छैन रहेछ, यो 6-7 महिना भयो यो कलेजको जमिन हाम्रो मिलेश भाइ र हाम्रो म्याडम प्रेसिडेन्ट लागेर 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 यसको रेजिस्ट्रेसन पनि कलेजको नाममा भएको छ, खतिवन पनि कलेजको नाममा निक्लेको छ। हेर्नुहोस्, मैले अघि म्याडमलाई खोइ त्यो हामीले पठाएको कागज त म्याडमकोमा रहेछ पनि। हेर्नुहोस्, 3 एकर्स .5 ल्यान्ड कलेजको नाममा ट्रान्सफर भइसकेको छ।
यो ल्यान्ड हेर्नुहोस्, यो एउटा उहाँहरूको प्रयास थियो, धेरै सजिलो भएन त्यो उहाँ, तर एकरो लाग्यो, यो एकरो लाग्दाखेरि भयो यो हेर्नुहोस्। र यसरी जे जे कमी कमजोरी छ बिस्तारै बिस्तारै गर्नुपर्छ। अनि अब त्यो 3 एकर 0.5 को चाहिँ बाउन्ड्री चाहिँ गर्नुपर्छ हेर्नुहोस्, यसलाई सुरक्षित चाहिँ बनाएर राख्नुपर्छ। त्यही कारण हाम्रो सोनाम भाइ र मिलेश भाइलाई म भन्छु, यो दुईवटा स्किम चाहिँ तपाईँहरूले गरेर दिनुहोस्, यो म गरिदिन्छु कलेजको लागि। किनभने बाटोघाटो एक दुईवटा बाटो पन्सारम बरु यहाँ चाहिँ इम्पोर्टेन्ट हो हेर्नुहोस्। एक दुईवटा बाटो नगर्दा केही पनि हुँदैन, त्यो बाटोमा हामी हिँडिरहेको चिप्लिन्छ, लड्छ, त्यो लडिरहेको त हाम्रो बाउबाजेदेखि हिँड्दै थियो नि। अहिले त मलाई बेसी बाटो किन मागेको भन्नुहोस् त, मान्छेले जहाँ जाँदा पनि बाटो भन्छ, हिँड्नु छोडिसक्यौँ हामी। तर बाटो मागेको कारण चाहिँ स्ट्रेचर बोक्ने मान्छे पनि छैन गाउँमा। आज कलेजमा कम्ती भएको नानीहरू मिसहरूले नपढाएर होइन नि, स्कुलमा मिसहरूले नराम्रो पढाएर नानी कम्ती भएको नि होइन, नानी त जन्माउँदैन, कहाँबाट हुन्छ हेर्नुहोस्। पहिला बाजेले 12 जना जन्माउँथ्यो भनेपछि बाउले 2 जना आयो, हाम्रो टाइममा 1 जना, अहिलेको त बिहा गर्नु छोडिसक्यो। हाँस्नुहोस्, हाम्रो सन्तान दोहोरिन्छ एक दिन, यो डाइनोसर खाएको कथा जस्तो हुन्छ एक दिन हेर्नुहोस्। हामी त्यसै त गोर्खा कम्युनिटी कम्ती छौँ, अझै कम्ती हुँदै हुँदै जान्छ। यो it's a slow process, कसले यसलाई ध्यान दिएको छैन। म जहाँ पनि भन्छु, यो साहित्यकारहरूको प्रोग्राममा पनि भन्छु, तपाईँहरू त्यो विषयमा लेख्नुहोस्, नभए तपाईँहरू किताब पढ्ने मान्छे हुँदैन भन्दैछु मैले। हेर्नुहोस्, यो विषयमा लेख्नुपर्छ नि त, उहाँहरूले अवेरनेस गर्नुपर्छ हाम्रो नानीहरूलाई। तपाईँहरू मान्नुहोस् न, अहिलेको ओल्ड एज कतिजना हेर्छु बिचराहरू घरमा यस्तो बिजोग भइसकेको हुन्छ, बाबुआमा बुढाबुढी हुन्छ, एकजना नानी हुन्छ, बाबुआमा स्याहार्ने मान्छे पनि हुँदैन। हेर्नुहोस्, मतलब त्यो प्रत्येक घरमा यो इस्यु र यो प्रब्लम लुकिरहेछ। कसैलाई सोद्धाखेरि कसरी पाल्नु भन्छ, पहिला बाजेहरूले पाल्यो त, वर्षै पनि जन्माउँथ्यो बोजूहरूले, कसरी पाल्नु होइन, हामी अल्छी भएको छ नि त, अल्छी पनि यस्तो भएको छ कि आमा। अब लिडर चाहिँ यस्तो रहेछ कि पाहाडको लिडर चाहिँ पूर्वजन्ममा पुरा पाप काम गरेको छ, पाहाडको लिडर हुँदो रहेछ। हेर्नुहोस्, ऋण तिर्नुपर्छ भन्छ नि, भन्थ्यो नि भने। अब बेकारी हुन्छ, लिडरलाई गाली गर्छ। काम गर्नु छोड्यौँ हामीले 86देखिको उता। तपाईँहरू मान्नुहोस् कि मिरिकमा आँखा एकछिन फ्ल्यासब्याकमा जानुहोस् त, बाजेहरूको टाइममा त्यो दैलो खोल्दाखेरि कुखुरा पनि चरिरहेको भेट्थ्यो, गाई पनि भेट्थ्यो, बाख्रा पनि भेट्थ्यो, सुँगुर पनि भेट्थ्यो, सब भेट्थ्यो, मौरी पनि भेट्थ्यो, परेवा पनि भेट्थ्यो। दैलो खोल्दा, बिहानै खोल्दाखेरि त्यो that is economic हो नि त। कतिवटा डेरी फार्महरू थियो यहाँ भन्नुहोस्। अहिले त कमान बस्तीबाट त पूजा हुँदाखेरि मिरिक बजारमा रामदेव बाबाको गोबर किन्नु पनि आउँछ। भने हामी कति चाहिँ काम गर्नु छोड्यौँ होला भन्नुहोस् त। एउटा प्रब्लम चाहिँ के छ भने हामीले शिक्षा अर्जन, एडुकेसन त एडुकेट हुनुको लागि गर्छ नि त। मैले स्कुल पढेँ, कलेज पढेँ भने घाँसै काट्नु हुँदैन भन्ने छ अहिले हेर्नुहोस्। तर पढेको मान्छेले फार्मिङ गर्यो भने त्यो राम्रो हुन्छ त्यो फसल। पढेको मान्छेले गाई पाल्यो भने त्यो राम्रोसँगले पाल्छ उहाँले। एडुकेसन त एडुकेट हुनुको लागि हो नि त। हाम्रोमा एउटा पर्सेप्सन डेभलप भयो कि एडुकेसन भएपछि चाहिँ गाई नै पाल्नु हुँदैन, बारी नै जानु हुँदैन, सब बारी बाँझो अहिले। धन्न यो 2017देखिको शान्ति भएर होमस्टेको ट्रेन्डिङ भएर रातो छप्पर चाहिँ पुरा देख्नु पाउँछ आजकल हेर्नुहोस्। त्यो एउटा इकोनोमिक रिसोर्सेस भयो हाम्रो लागि, एउटा होमस्टे एउटा राम्रो व्यापार सिक्नु थाल्यो मान्छेले। तर फार्मिङ पनि इम्पोर्टेन्ट हो नि त हेर्नुहोस्। त्यही कारण तपाईँलाई म रिक्वेस्ट गर्छु, यो कलेजलाई, कलेजको मतलब म्यानेजिङ कमिटी, कलेजको फ्याकल्टी लेक्चरहरूलाई म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि आज शिक्षक दिवसको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि दिन्छु। जति पनि पहाडभरिको शिक्षकहरूलाई तपाईँहरूको हाम्रो कम्युनिटीलाई तपाईँहरूले शिक्षा दिएर हाम्रो कम्युनिटीलाई निर्माण गर्नुमा ठुलो योगदान छ तपाईँको, त्यो कहिले पनि हामी भुल्दैनौँ। तर मिरिक कलेजले चाहिँ एउटा लिड रोल लिनुपर्छ। अब सबै स्कुललाई तपाईँहरूले सानो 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 प्रोग्राम गरिरहनुहोस्, डिबेट कम्पिटिसन गर्नुहोस्, धेरै यस्तो स्पोर्ट्स गर्नुहोस्, मिरिक कलेज लिडमा गर्नुहोस्। जे छ हामीले सहयोग गर्ने हामी गर्छौँ नि। तर त्यो गऱ्यो भने चाहिँ नानीहरू कलेज, प्रत्येक स्कुलको नानीहरू कलेज आउने बानी हुन्छ मिरिकमा। त्यो कलेज आउने बानी भएपछि उनीहरूलाई यहाँ पढ्नु मन लाग्छ। त्यो एउटा उहाँहरूलाई मिरिक कलेजमाथि चासो एउटा बनाउने हामीले एउटा केही न केही प्र्याक्टिस गर्नुपर्छ हेर्नुहोस्। नत्र भने जुन प्रकारको हाम्रो बर्थ रेसियो घट्दैछ नि, तपाईँहरू जति नै राम्रो पढायो भने पनि नानीहरू घट्छ, नानीहरू छैन भने कहाँबाट कलेजमा आउँछ लु भन्नुहोस् त। कति।
एउटा प्राइमेरी स्कुल उडिसक्यो। अब त्यो प्राइमेरीमा घटिसकेपछि हाई स्कुलमा त्यो लाग्दैछ रोग। र अहिले हाई स्कुलको हेडमास्टर पनि आउनु भएको छ होला, टिचरहरू पनि आउनु भएको छ होला, उहाँहरूले 500 जना हिजो नानी थियो भन्नुहुन्छ, अहिले 150 जना छ भन्नुहुन्छ। त्यस्तो स्पिड झर्दैछ हामीले, हेर्नुहोस्, त्यस्तो स्पिड गर्दैछ। र तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरू अब शिक्षाको क्षेत्रमा हुनुहुन्छ र शिक्षा यस्तो क्षेत्र हो कि अब यसले मात्रै हेर्नुहोस् हाम्रो जातिलाई अगाडि लान्छ। त्यही कारण तपाईँहरूले शिक्षा दिँदाखेरि पनि धेरै कुरा अब किताब त पढ्छौँ पढ्छौँ उहाँहरूले, र किताब बाहेक पनि धेरै कुरा सिकाउनुपर्छ हामीले। एक्स्ट्रा एक्टिभिटिजहरू धेरै कम्ती भएको छ, कलेजमा होस् स्कुलमा होस् धेरै कम्ती भएको छ एक्स्ट्रा एक्टिभिटिजहरू। तर अब हिजोको इन्भाइरोमेन्ट अब आज हिँड्दा हिँड्दै त बन्द हुन्थ्यो, अब हिँड्दा हिँड्दै बन्द हुन्थ्यो। बन्द गर्ने को भने तपाईँ हामी नै हो, फेरि अरूलाई दोष दिनु मिल्दैन फेरि, बुझ्नु भएन? बन्द गर्ने को भन्दा तपाईँ हामीले, तपाईँहरूले मिरिकमा गराउँथ्यो, म खरसाङमा गराउँथ्यो, को दार्जिलिङमा गराउँथ्यो, बुझ्नु भएन? बन्द गर्ने तपाईँ हामी नै हो। त्यही कारण म जहिले पनि भन्छु नि, I don't want to blame anyone. पहिला अनित थापा सुध्रिनुपर्छ, पहिला अनित थापा चेन्ज हुनुपर्छ। त्यसरी नै सबै आफूले आफूलाई चेन्ज गर्दै ल्यायो भने नि यो मिरिक फेरि आफै चेन्ज हुनु। पहिलाको जहिले पनि म सबैले ट्राई गरेर हुन्छ पहिलाको जस्तो मिरिक बनाउन भनेर कोसिस, मतलब मान्छेको मनमा थट प्रोसेस छ, त्यो पहिलाको जस्तो मिरिक बनाउन, पहिलाको जस्तो दार्जिलिङ बनाउन, पहिलाको जस्तो खरसाङ बनाउन भनेर। त्यसको लागि हामी पहिलाको जस्तो हुनु पऱ्यो नि त, बाजे बोजू जस्तो, बुझ्नु भएन? त्यो हामीले मुखले भनेर हुँदैन, हामी पहिलाको जस्तो मान्छे, स्वच्छ मान्छे हुनु पर्यो, सेल्फिस हुनु हुँदैन। त्यो परिवेश हामीले खोज्दैछौँ, तर हामी आफूले आफूलाई पहिला स्वच्छ बनाउनु पऱ्यो नि त। पहिला अनित थापा सुध्रिनुपर्छ, मैले भन्दैछु त, पहिला अनित थापा सुध्रिनुपर्छ। म कसैलाई पनि ब्लेम गर्दिनँ, किन म पनि थिएँ नि त त्यो झुन्डमा, बुझ्नु? म थिएँ नि त त्यो हिजोको झमेला गर्ने झुन्डमा, म थिइनँ भन्दैन, म थिएँ, मैले एक्सेप्ट गर्छु त्यो कुरोलाई, तर मैले करेक्ट गर्नु पऱ्यो नि त। म करेक्ट गरेर निक्लेको नि अझै करेक्सन गर्नुपर्छ मैले। त्यही कारण सबैले हामीले आफूले आफूलाई करेक्ट गऱ्यौँ भने हाम्रो डेफिनेटली हाम्रो जग्गा राम्रो हुन्छ। हेर्नुहोस्, अरूलाई अहिले चाहिँ के छ भने म ठिक हुनुलाई अरूलाई ब्लेम गरेर भयो, यसले त गर्दा भएको, यसले गर्दा भएको, यसले गर्दा भएको भन्यो, आफू स्वादिलो भयो बस्यो, ऐनाको अगाडि उभिएर भने दुधले नुहाएको पनि छैन। त्यही कारण first we have to correct our self, myself. मैले आफूले आफूलाई करेक्ट गरेँ भने सबै कुरा आफै ठिक हुँदै आउँछ। हेर्नुहोस्, सो तपाईँहरूलाई आजको यस समारोहमा मलाई जति पनि मिरिक कलेजको कमिटीले तपाईँहरूलाई सम्झेर बोलाइदिनु भएको धेरै धेरै धन्यवाद। र तपाईँहरूको जति पनि यो मिरिकमा गर्नुपर्ने यो कलेजको प्रवर्धनमा यो एरिया सभा छ, तपाईँले रेस्पोन्सिबिलिटी दिएर आएको छु। र तपाईँले जुन यो बाटो भयो, उहाँको बाउन्डेरी भयो, यो बिस्तारै बिस्तारै के के गर्नु सकिन्छ तपाईँले झट्टभन्दा झट्ट इन्जिनियर डिपार्टमेन्टलाई बोलाएर यो विषयमा राखिदिने। अनि अन्तमा हाम्रो सायद ध्रुव सर जानुभयो होला, उहाँको शरीरले अस्वस्थ छ, र ध्रुव सरलाई पनि हामीले धन्यवाद दिनुपर्छ, किनभने उहाँले यो मिरिक कलेज आफ्नै घर जस्तो बसेर दिन रात खटेर निर्माण गरेको, हेर्नुहोस्, आफ्नै घर जस्तो गरेर। ध्रुव सरलाई हामीले यो मिरिक कलेजले धेरै जहिले पनि सम्झिनुपर्छ। र उहाँले जुन प्रकारले मिरिक कलेज निर्माण नगर्दाखेरि यहीँ बसेर आफ्नै घर जस्तो यो चाहिँ मिरिकको हो भनेर उहाँहरूले निर्माण गरिदिनु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।